सजिलो छैन। हामी बनाउने विचारमा छौँ, हामी निर्माण गर्ने विचारमा छौँ, हामी शान्ति परिवेश फर्काएर एउटा राम्रो बारी बनाउने प्रयासमा छौँ। हिजो थियो भने भत्काउनु सजिलो छ, एकैछिन हो, तोड्नु एकैछिन हो, जलाउनु एकैछिन हो। हाम्रो पहाडमा हामीले आफ्नै मान्छेको घर धेरै जलायौँ, धेरै भत्कायौँ, आफ्नै मान्छेलाई पहाडदेखि धेरै लखट्यौँ। तर अब यसलाई हामी पहाडमा एउटा राम्रो विचार निर्माण, हेर्नुहोस्, राम्रो विचार एकपल्ट निर्माण भएपछि तपाईँहरूको कालिम्पोङ एकदमै राम्रो भएर जान्छ। तपाईँहरूको यो 42 नम्बर समष्टि त्यसै पनि राम्रो भएर जाँदछ, अझै राम्रो भएर जान्छ। हेर्नुहोस् भने तपाईँहरूले हामीले धेरै वर्षदेखि गुमाएको तपाईँहरूको पञ्चायत व्यवस्था जुन गाउँ बस्तीतिर नितान्त आवश्यक छ, तपाईँहरूले थाहा पाउनुहुन्छ। एउटा सानो सानो कागजको लागि पनि तपाईँहरू कति पर्खिनु पर्थ्यो भने चाहिँ अहिले तपाईँहरूको त्यो कागज घरमै बनिन्छ। हेर्नुहोस्, तपाईँहरूको घरको आँगनमा पञ्चायत मेम्बर छ, तपाईँहरूको घरको आँगनमा पञ्चायत प्रधान छ। हाम्रै गाउँको भाइ, हाम्रै गाउँको दाजु, हाम्रै गाउँको दिदी, हाम्रै गाउँको बहिनीहरू आफ्नो गाउँ आफ्नै सजाउने अभियान हामीले एउटा स्थिति परिवेश बनाइदिएको छौँ। र अब हाम्रो अझै एउटा लक्ष्य छ, कालिम्पोङमा जिल्ला परिषद हुनुपर्छ र यसको हामीले सरकारसँग अघि नै पहल सुरु गरेको छौँ र यसमा हामी लागि पर्छौँ अनि तपाईँहरूलाई जिल्ला परिषद पक्का हामी बनाएर दिन्छौँ। हेर्नुहोस्, यो हाम्रो प्रण हो। हामीले जे पनि हेर्नुहोस् हुने कुरा हामीले गरेर देखाएको छौँ। जिटिए इलेक्सनमा हामीले जुन जुन कमिटमेन्ट गरेको थियौँ, स्कुल सर्भिस कमिसन लगाउँछु भनेको थियौँ, स्कुल सर्भिस कमिसन लगायौँ। पञ्चायत व्यवस्था फर्काएर ल्याउँछु भनेको थियौँ, पञ्चायत व्यवस्था फर्काएर ल्यायौँ। भोलिन्टियर टिचरहरूलाई रेगुलराइज गर्छौँ भन्ने हामीले त्यति बेला भनेको थियौँ। अहिले यसको प्रोसेस हामी लागिरहेको छौँ। हेर्नुहोस्, अलिक समय लाग्दैछ तर हामी यसमा कटिबद्ध छौँ। र यस्तो कुराहरू धेरै कुराहरू छ जो टेक्निकल प्रकारले हामीले काम गरिरहेको छौँ। र उटपटाङ कुरा गर्नु एकैछिन हो। हेर्नुहोस्, उटपटाङ कुरा गर्नु केही छैन। आयो माइकमा जे बोल्नु छ बोल्यो गयो, उटपटाङ कुरा गर्नु केही छैन। अघि ब्लोन भाइले भनेको थियो नि, काम गर्दाखेरि काम नसिकिकन भिडियो देखाउने बानी छ। एउटा च्यानलको त दिन रात एउटा च्यानल छ कालिम्पोङकै, केही काम छैन दिन रात। अहिले त त्यो न्युज च्यानल पनि भएन, त्यो नेगेटिभ च्यानल जस्तो भइसकेको छ। हेर्नुहोस्, दुष्प्रचार मात्रै देख्छ, दुष्प्रचार। त्यो च्यानलको नाम बरु कुविचार च्यानल राखिदिँदा पनि हुन्छ। के छैन अरू, केही पनि छैन अरू उसको काम। हेर्नुहोस्, बरु फुलले राम्रो फुल फुल्थ्यो होला, त्यहाँबाट मान्छेले केही पनि राम्रो चिज देख्छ जस्तो तपाईँलाई लागेन। हेर्नुहोस्, र यो चिजहरूदेखि हामी यस्तो विचारदेखि चाहिँ हामी टाढो बस्नुपर्छ। हेर्नुहोस्, यस्तो विचारदेखि हामी टाढो बस्नुपर्छ। हामीले एउटा यो विचारको लडाइँ लड्नु सजिलो छैन। सबैभन्दा साह्रो नै यो विचारको लडाइँ एउटा विचारको परिवर्तनको अभियान रहेछ। मैले हेर्दाखेरि एकदमै गाह्रो छ। फेरि अहिले कसैले हेर्नुहोस् पर्खिनेवाला पनि छैन, कसैले सबलाई हतार छ, अहिले नै चाहिहाल्छ भन्ने छ। हेर्नुहोस्, अहिले नै चाहिहाल्ने छ। अब यो बाटो बनिँदैछ तपाईँहरूको लाइफलाइन बाटो, त्यही फेरि गाउँमा जाने बाटो चाहियो, अलिक पछाडि त भडार कोठामा पनि माग्नु थाल्दैछ बाटो। हेर्नुहोस्, तर पर्खिनुपर्छ। हेर्नुहोस्, पर्खिनुपर्छ। हामी प्रयास गर्दैछौँ।